आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। अहिले भने हामी पेन्सिल्भेनियाको हेरिसबर्गभन्दा माथि छौँ र यतिखेर हाम्रो भेट भएको छ पास्टर निमा घिसिङसँग। उहाँ लाइफ चर्चका पास्टर हुनुहुन्छ र पछिल्लो समयमा उहाँले डायस्पोरामा रहेका नेपालीहरूको बिचमा महासङ्घको तर्फबाट संयोजकको रूपमा काम गर्नुभएको थियो। आउनुहोस्, उहाँसँग केही नेपालमा भइरहेको गतिविधिको बारेमा कुराकानी गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पास्टर निमा, तपाईँलाई जीवनको यात्रा कार्यक्रममा स्वागत छ। जय मसीह, कस्तो हुनुहुन्छ?
धन्यवाद, जय मसीह, एकदम ठिक छु।
सिधै कुरामा प्रवेश गरौँ होइन। तपाईँ एकचोटि चाहिँ डायस्पोराको चाहिँ एउटा कोअर्डिनेटरको रूपमा हुनुहुन्थ्यो होइन, संयोजकको रूपमा हुनुहुन्थ्यो होइन। अब यो महासङ्घले खेलेको भूमिका, अहिले त हामीले महासङ्घले धेरै दबाब हालेको पनि देखिन्छ, तर तपाईँ हुँदाखेरि पनि त दबाब त थियो नि त होइन। अब नेपालमा धेरै मानिसहरू जेल परेका, बाइबल बोक्दा धेरै जेल परेका होइन, आफ्नो धर्म मान्ने यी सबै त सुविधा त सरकारले दिएकै छ नि संविधान अनुसार होइन। तर पनि अहिले हालमा केशव आचार्यलाई फेरि पनि जेलमा लगिएको छ, फेरि थुनिएको छ र उसको विषय चाहिँ चर्चामा आएको छ होइन। यसका लागि के भनिदिन चाहनुहुन्छ?
सर्वप्रथम जीवनको यात्रा कार्यक्रमलाई म धन्यवाद दिन्छु। अहिले जुन महासङ्घको कुरा छ, मैले अहिले भर्खरै मात्रै मेरो कार्यकाल सिद्ध्याएँ। गत आइतबार मात्रै तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो र त्यससँगै मेरो कार्यकाल समाप्त भएको छ। र अहिले म लाइफ चर्चको पास्टर को रूपमा सेवाकाई गरिरहेको छु। र अहिले जुन पास्टर केशव आचार्य फेरि जेलमा पर्नुभएको खबर बाहिर आएको छ। अब त्यसमा विभिन्न पक्षहरूले पहल गरिराखेकै छ। अब यो जुन महासङ्घको सवाल छ, महासङ्घ अस्तित्वमा रहेको अथवा महासङ्घ स्थापना हुनुको पछाडिपट्टिको कारण नै त्यही हो कि नेपाली क्रिस्चियन समुदायको हक हित र पहिचानको लागि सरकारसँग आवाज उठाउने र आफ्नो तर्फबाट सरकारलाई सहयोग गर्ने र सरकारसँग समन्वय गरेर यी कुराहरूको प्रत्याभूति दिलाउने प्रयास महासङ्घले गर्दै आएको हो। तसर्थ अब यो अहिलेको गणतान्त्रिक नेपाल होइन, धर्मनिरपेक्ष राष्ट्र नेपालमा एउटा पास्टरले प्रचार गरेकै कारण जेलमा पर्ने यो जुन अवस्था आयो त्यो एकदम दुःखको कुरो हो। तर यो नौलो कुरो भने होइन, किनकि हामीले मण्डली इतिहासलाई हेर्नुपर्ने हुन्छ, क्रिस्चियन इतिहासलाई हेर्नुपर्छ। यस्ता थुप्रै घटनाहरू भएर हामी आएका छौँ। तर यी सबै कुराले एउटा कुरा हामी निचोडमा के आउनुपर्छ भने यी सबै कुरा आउँदा आउँदै पनि ख्रिस्ट येशूको मण्डली, प्रतापी मण्डली कहिले पनि नाश भएन, रोकिएन, यो निरन्तर जारी रहन्छ। तर अब यसमा हाम्रो जिम्मेवारी छ, महासङ्घको मात्रै होइन यो जिम्मेवारी। फेरि अब हामीले कहिलेकाहीँ कस्तो लिँदो रहेछौँ भने यो चाहिँ महासङ्घले को हो, महासङ्घ चाहिँ ठेकेदार होइन, महासङ्घले मात्रै यो गर्नुपर्छ होइन, यो हामी सबै आम क्रिस्चियन समुदायको मात्रै होइन। वास्तवमा भनौँ भने यो आम नेपाली समुदायको, आम नेपालीको चाहिँ चासोको विषय बन्नुपर्ने, सरोकारको विषय बन्नुपर्ने, विश्वले सुन्दाखेरि पनि लज्जास्पद कुरो हो कि एउटा मान्छेले धर्म प्रचार गरेकोमा, पाप प्रचार गर्दाखेरि पक्राउ परेको भए त्यो बेग्लै कुरा आयो, चोरी गर्दाखेरि, व्यभिचार गर्दाखेरि, लुट्दाखेरि, भ्रष्टाचार गर्दाखेरि जेलमा जानु भनेको स्वाभाविक हुन्थ्यो।
सही।
तर एउटा धर्म प्रचार गर्दाखेरि, पाप गर्नु हुँदैन भनेर प्रचार गर्दाखेरि त्यो मान्छे जेलमा पर्नु भनेको त लज्जास्पद कुरो हो राष्ट्रको लागि, हामी आम नेपालीको लागि। यो खालि क्रिस्चियनको मात्रै होइन, यो सम्पूर्ण नेपालीले बुझ्नुपर्ने। र त्यो हुँदाहुँदै त्यसमा पनि विशेष जिम्मेवारी चाहिँ हामी नेपालीहरूको हुन आयो र त्यसमा महासङ्घले आफ्नो रोल खेलिराखेको छ। विज्ञप्ति जारी गर्ने, पहल कदमी गर्ने कुराहरू छँदैछन्। तर त्योभन्दा पहिला हामीले गर्नुपर्ने चाहिँ हामी सबैले, चाहे त्यो नेपालमा भएको क्रिस्चियनहरू होस्, चाहे डायस्पोरामा भएका क्रिस्चियनहरू होस्, खालि नेपाली क्रिस्चियन मात्र होइन, आम क्रिस्चियन समुदायको निम्ति एउटा प्रार्थनाको विषय अहिले बनेको छ। नम्बर वानमा हामीले गर्ने भनेको प्रार्थना नै हो। प्रार्थना गर्दाखेरि दुईटा विषय राख्नुपर्ने हुन्छ, वास्तवमा तिनवटा विषय। एउटा चाहिँ स्वाभाविक रूपमा हामी सबैले उहाँको रिहाईको लागि प्रार्थना गर्ने हो, किनभने अहिले उहाँ परिवारबाट अलग हुनुहुन्छ, मण्डलीबाट अलग हुनुहुन्छ, मण्डली कसरी चलिराखेको छ, मण्डलीका विश्वासीहरूप्रति माथि जुन किसिमको अहिले चोट पुगेको छ, अन्यलता आएको छ, आफ्नो अगुवा पक्राउ पर्दाखेरि जुन किसिमको चिन्ता फिक्री आएको छ, त्यसैले मण्डली परिवारबाट अलग, परिवारबाट अलग, नानीहरूबाट अलग भएको अवस्थामा उहाँको जति सक्दो चाँडो रिहाई होस् भनेर हामीले प्रार्थना गर्ने हो, नम्बर 1। नम्बर 2मा चाहिँ हामीले रिहाईको मात्रै लागि मात्रै प्रार्थना गर्ने होइन। हामीले नम्बर 2मा कसरी प्रार्थना गर्नु पर्यो भने पावल प्रेरित चाहिँ एक रोमी नागरिक थिए, अनि ऊ रोमी नागरिक भएकै कारणले गर्दाखेरि चाहिँ उसले त्यो नागरिकताको आडमा उसले सुसमाचार प्रचार गर्दाखेरि राजा अग्रिपा अनि तपाईँको चाहिँ के भन्छ यो रोमी सम्राटकै अगाडि पनि सेनापतिको अगाडि पनि उसले बोल्डली के गर्छ भन्दाखेरि आफ्नो पहिचान दिन्छ, आफ्नो गवाही दिन्छ। त्यसकारण अहिले हामीले प्रार्थना गर्नुपर्ने चाहिँ खालि पास्टर केशव आचार्य रिहाई हुनु पर्यो भन्ने मात्रै होइन हाम्रो माग, हाम्रो प्रार्थना चाहिँ, मेरो प्रार्थना चाहिँ व्यक्तिगत प्रार्थना चाहिँ के हो भने उहाँलाई त्यो अदालतमा खडा गर्दाखेरि, अदालतको कठघरामा उहाँले बोल्दै गर्दाखेरि, त्यहाँको न्यायाधीशले सोध्दै गर्दाखेरि, त्यहाँको वकिलहरूले सोध्दै गर्दाखेरि न्यायाधीशको अगाडि उहाँले भन्न सकोस् भन्ने मेरो प्रार्थना चाहिँ के हो भने म आचार्य परिवारमा एउटा ब्राह्मण परिवारमा जन्मेको मान्छे हो, म यही गाउँमा जन्मेको, यही गाउँमा हुर्केको, जीवनको एउटा यस्तो मोडमा आएर मैले येशू ख्रीष्टलाई चिनेँ, साँचो र सत्य बाटोलाई जीवनलाई मैले पाएँ, त्यही कुरो मैले प्रचार गरेको हजुर श्रीमान भनेर उहाँले त्यहाँ न्यायाधीशको अगाडि ख्रीष्ट येशूको गवाही दिन सकोस् भन्ने मेरो प्रार्थना हो, नम्बर 2। नम्बर 3 चाहिँ हामीले ती न्यायाधीश, ती वकिलहरू, ती कानुन व्याख्या गर्ने मात्र होइन, कानुनको के भन्छ कार्यान्वयन गर्ने जुन व्यक्तिहरू छन्, अफिसरहरू छन्, सरकारमा रहेका व्यक्तिहरू छन्, उहाँहरूको हृदयमा पनि प्रभु बोल्नुभएको होस् भनेर हामीले प्रार्थना गर्ने हो। भनेदेखि त्यसमा प्रार्थनाको साथसाथै पहलको कुरो त छँदैछ, महासङ्घले गर्छ, क्रिस्चियन समाजले गर्ला, अरू समूहहरूले गर्ला। यो अर्कोले गर्यो भन्दैमा फेरि के भन्छ अर्कोले गर्नु हुँदैन, एउटाले गर्यो भन्दैमा अर्कोले गर्नु हुँदैन भन्ने होइन। हामी सबै लागि परौँ, हामीले जति सक्छ
यो चाहिँ एउटा विषय के छ भन्दाखेरि नेपालमा अथवा डायस्पोरामा पनि क्रिस्चियन राष्ट्रिय एकता छैन, होइन? यो नभइकन केही पनि हुन नसकेको अवस्था पनि धेरै ठाउँ देखिएको छ, होइन? यो एउटा बाधक हो।
यो हो। तर अब त्यो एउटा अर्को पाटो हो होइन, तर एकता छैनै भन्न पनि मिल्दैन। अब आफ्नो आफ्नो सेवकाई छ, आफ्नो आफ्नो वरदान छ, आफ्नो आफ्नो सङ्घ संस्था चलाइरहेको छ, आफ्नो आफ्नो मण्डली छ नि, सबै एउटै मण्डली हुनुपर्छ भन्ने त होइन, एउटै संस्था हुनुपर्छ भन्ने त छैन।
छैन।
विभिन्न उद्देश्यले परमेश्वरले विभिन्न वरदान दिनुभएको व्यक्तिहरूलाई विभिन्न प्रकारले चलाइराख्नु भएको छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, एक्नोलेज गर्नुपर्छ, एकले अर्काले गरेको सेवकाईलाई हामीले कदर गर्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि यस्तो किसिमको विषय, संवेदनशील विषय, साझा विषय आउँदाखेरि चाहिँ हामी फरक डिनोमिनेसनको होला, फरक संस्थाको होला हौला, फरक मण्डलीको हौला, तर यो त साझा सवाल हो नि त, साझा विश्वास के भन्छ विषय हो नि त, त्यो साझा समस्या भएको हुनाले यति बेला चाहिँ हामी सबैजना त्यो संस्था, त्यो डिनोमिनेसन, त्यो सम्प्रदाय भन्दा पनि माथि उठेर हामीले गर्नुपर्ने चाहिँ केशव आचार्यको निम्ति प्रार्थना गर्ने, उहाँको रिहाईको लागि उहाँले साक्षी दिन सकोस् भनेर, अनि त्यहाँ जतिजना मानिसहरूले उहाँले यी सबै कुराहरू दुःख दिइराखेका छन् उहाँहरूको पनि आँखा खोलोस् भनेर हामीले चाहिँ प्रार्थना गर्ने र आफ्नो तर्फबाट पहल गर्ने। यदि हामीले त्यस्तो आर्थिक सहयोगहरू गर्नुपर्ने रहेछ, विशेष गरी उहाँको परिवारको लागि, अहिले उहाँलाई मात्रै होइन, उहाँको रिहाईको लागि मात्रै होइन, उहाँको परिवारको लागि जुन किसिमको सहयोग हामीले गर्नुपर्ने त्यो चाहिँ हामी सबैले एकजुट भएर गर्नुपर्छ। र यसमा चाहिँ मलाई खालि के भन्छ यो महासङ्घ डायस्पोराले मात्रै होइन, एफएनसिएन क्रिस्चियन महासङ्घ नेपालको के भन्छ डायस्पोरा डिपार्टमेन्टले मात्रै होइन, यो त तपाईँको एनआरएनले उठाउनु पर्ने कुरो हो। एनआरएनलाई लाज लाग्नुपर्ने, एनआरएनले उठाउनु परेन। आफ्नो देशमा यस्तो किसिमको चाहिँ ऊ हुँदाखेरि एउटा धर्म प्रचार गरेको, एउटा चाहिँ बाइबलको शिक्षा सिकाएको के भन्छ आरोपमा एउटा व्यक्ति चाहिँ पक्राउ पर्नु भनेको लाजको कुरो होइन। अन्तर्राष्ट्रिय समुदायले सुन्दाखेरि के भन्ला, त्यो चाहिँ गर्नुपर्ने हो। यहाँ भएका अरू समुदाय, अरू समूहहरू जति पनि त्यसले पनि गर्नुपर्ने। र अर्को चाहिँ महासङ्घ, अहिले त म महासङ्घमा छैन, तर महासङ्घका अहिलेको डायस्पोरा डिपार्टमेन्टलाई म के चाहिँ सल्लाह दिन चाहन्छु भनेदेखि तपाईँहरू यहाँको चाहिँ स्टेट डिपार्टमेन्टमा जानुहोस्, स्टेट डिपार्टमेन्टमा गएर तपाईँले यो कुरा अवगत गर्नुहोस्, क्या यो ज्ञापन पत्र दिनुहोस्, यो के भन्छ यस्तो किसिमको हुँदैछ भनेर चाहिँ कमसेकम जानकारी दिने काम गरिदियो भने चाहिँ त्यहाँबाट पनि यो प्रेसर दिनको लागि होइन, कमसेकम यस्तो भइराखेको छ है, अन्तर्राष्ट्रिय तहबाट पनि, अन्तर्राष्ट्रिय तहमा पनि यो कुरा बुझोस्, यो कुरा जाओस् भनेर चाहिँ त्यो पहल कदमी गर्ने काम चाहिँ महासङ्घको डायस्पोरा डिपार्टमेन्टले गरिदिए राम्रो हुन्छ।
पक्का पनि अहिले हामीले एकदमै मिठो कुरा गरेका छौँ। यो आवाज नेपाल सरकारमा पनि पुगोस्, यो आवाज डायस्पोरामा काम गर्ने जति पनि लिडर्सहरू छन्, महासङ्घ र अमेरिका अन्य जगतहरूमा जति पनि लिडर्सहरू छन् त्यहाँ पनि पुगोस् र केशव आचार्यको लागि पक्का पनि रिहाईको ढोका खोलियोस् र एकदम निर्दोष प्रकारले कुनै पनि दण्ड नदिकन उहाँ छोडिनुपर्छ भन्ने चाहिँ हाम्रो प्रार्थना रहनेछ। जाँदा जाँदै विशेष गरी फेरि पनि एकचोटि आह्वान गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
फेरि पनि हामी सबैजना एकजुट हौँ र एकजुट भएर हामी सरकारको विरोधी होइनौँ, सरकारको विरोध गर्ने होइन, तर हामीले खोजेको चाहिँ पास्टर केशव आचार्यको सकुशल रिहाई हो। र रिहाई मात्रै होइन, पास्टर केशव आचार्यले पावलले जसरी रोमी सम्राटको अगाडि, राजा अग्रिपाको अगाडि सुसमाचार ख्रिस्टको प्रचार गरेको थियो, अनि त्यो कुरालाई पनि नभुलौँ हामीले। हामीले अहिले चाहिँ के गरिरहेछौँ भने फेरि जेल पर्यो, खतम भयो भन्ने मात्रै सोचिरहेछौँ। त्यो होइन, यो अपर्च्युनिटी हो, यो अवसर हो, ठुलो अवसर। न्यायाधीशको अगाडि अहिले मैले चाहेर पनि गएर मैले प्रभुको बारे, येशूको बारेमा बताउन सक्दिनँ, तर केशव आचार्यलाई यो एउटा अवसर मिलेको छ। त्यसकारण तपाईँ बोल्डली भन्नु पर्यो, म पास्टर हो, पास्टर भएको कारणले मैले बाइबल प्रचार गर्नै पर्छ, म गर्छु पनि। यही प्रचार गरेको कारण 5 वर्ष म जेल जानुपर्छ भने I'm ready, म एकदम तयार छु भनेर भन्न सक्नु पर्यो। किनकि एउटा क्रिस्चियनले, एउटा पास्टरले बाइबल प्रचार गर्छै गर्छ,
त्यो पनि संविधानले दिएको सुविधा होइन?
सुविधा हो। त्यसै कारणले अब कसैलाई जबरजस्ती कानुनले बन्देज लगाउँछ कस्तोलाई भन्दा कसैलाई जबरजस्ती प्रलोभन पारेर चाहिँ धर्म परिवर्तन गराउने काम गरेको छ, त्यस्तो अभ्यास गरेको छ भनेदेखि त त्यस्ता व्यक्तिलाई त कानुनले कारवाही गर्नै पर्छ नि, कानुन छ त्यो। यदि त्यो हो भने त त्यो गलत कुरो हो, त्यसलाई हामी सबै क्रिस्चियनहरूले फेरि भत्सर्न गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। त्यसरी हामी गर्दैनौँ, किनकि कुनै पनि व्यक्ति क्रिस्चियन हुनु या नहुनु भनेको उसको स्वेच्छाले भित्र दिलदेखि हुनुपर्छ, बाहिरी प्रलोभन र बाहिरी दबाबले हुनु हुँदैन, त्यसलाई क्रिस्चियन भनिँदैन। त्यसकारण यी कुराहरूलाई विचार गरेर हामी निरन्तर पास्टर केशव आचार्य तपाईँको परिवारको निम्ति, तपाईँको मण्डलीको निम्ति हामी प्रार्थना गरिराखेका छौँ। तपाईँलाई हामी व्यक्तिगत रूपमा नचिनेर पनि, तपाईँसँग हाम्रो सम्पर्क नभए पनि हामी प्रार्थना गरिराखेका छौँ। परमेश्वरले तपाईँलाई त्यसै लानु भएको छैन, त्यहाँ परमेश्वरको उद्देश्य छ। त्यसकारण परिवारलाई पनि म यो उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, परमेश्वरमा हेर्नुहोस्, परमेश्वरले तपाईँका सबै समस्याहरू एक दिन समाधान गर्नुहुनेछ र उहाँले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी जीवनको यात्रा हेर्दै गरेका दर्शकवृन्दहरूलाई जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, यतिखेर हामी यही आह्वान गर्छौँ, केशव आचार्यको लागि हामी प्रार्थना गरौँ, सरकारलाई हामी दबाब दिउँ, सरकारले बनाएको कानुन नियम र संविधान अनुसार धर्म प्रचार गर्न पाइन्छ, आफ्नो चर्चभित्र प्र्याक्टिस गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि उहाँले कुनै गल्ती गरेको छैन र उहाँलाई छिट्टै रिहा हुनुपर्छ। हस् त दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।